आउटप्ले भनेको के हो भन्दा फोर प्ले सकिसकेपछि तपाईँको सम्बन्ध जुन सम्पर्क भइसकेपछि तपाईँको यौन कार्य सकिएपछि पनि तपाईँ दुईजना बिचको सम्बन्धलाई रमाइलो प्रगाढ बनाइराख्ने प्रयास हो। अब कसरी रमाइलो बनाइराख्ने यो विषयमा कुरा गरौँ। आउटप्लेमा तपाईँले अँगालोमा हालेर सँगै सुत्ने अनि आफ्टर सेक्स कम्युनिकेसन गर्ने, तपाईँले विविध क्रियाकलापहरू कुराकानीहरू गर्ने, इमोसनल फिडब्याकहरू दिने, अघि यो भएन आज अब फेरि भोलिदेखि चाहिँ हामी यो गर्न सक्छौँ, यस्तो तिमीलाई के राम्रो लाग्यो के नराम्रो भयो भन्ने, वाटर अफर गर्ने, मतलब महिलाको जुन डिस्चार्ज भइरहेको छ त्यो डिस्चार्जलाई कन्टिन्यू हुन दिने, मतलब महिलाको भित्रबाट जुन बगेको तरल पदार्थ छ यसलाई चाहिँ तपाईँले भावनात्मक रूपमा उनलाई अँगालो हालेर सुतिरहनु भयो, सुतिदिनु भयो, यसरी कुराहरू गरिदिनु भयो भने पनि उनी भित्रैभित्रदेखि रिल्याक्स फिल गरेर आउँछन्, उनको शरीर नै हल्का भएर आउँछ, माया तपाईँ बढी माया विश्वास अझ जागेर आउँछ, तपाईँले हतार गरिदिनु भएन। यसले तपाईँको पार्टनरलाई यौनको पछाडि पनि तपाईँको भावना साथ छ भन्ने अनुभूति दिन्छ र यौन सन्तुष्टिको अनुभूति गराउने प्रक्रिया पनि हो। यसले पार्टनरको चाहना बुझ्नको लागि कोसिस गर्छ, सँगै तयार हुनको लागि यसले मद्दत गर्छ। महिला पुरुष दुवैलाई एकै समयमा तयार हुनको लागि फोर प्लेले मद्दत गराउँछ। सेक्सलाई केवल तपाईँको ड्युटी होइन, प्लेजर बनाउनुहोस्। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यस्ता कुनै प्रश्न छन् भने कमेन्टमा लेख्नुहोला। साथीहरूलाई सेयर पनि गर्नुहोस्, किनकि यौन शिक्षा भनेको आवश्यकता हो, लाज होइन। त्यसैले खुलेर कुरा राख्नुहोस्, खुलेर कुरा गर्नुहोस्। Okay, bye.